बुद्धिकर्ण देवान चाहिँ अब हात्तीमा चढेर, बुढो मान्छे हात्तीमा चढेर इलामको देवान दरबार, इलाममा पनि छ देवान दरबार है, इलाममा नि इराउटारमा देवान दरबार छ, देवान छाप पनि भन्छ त्यसलाई। पुर्खाले लेखेको हस्तलिखित कागज पनि छँदैछ हामीसँग होइन, हाम्रो वंशावली 1700देखिको होइन, अनि अहिले बुद्धिकर्णसम्म आयो आउँदाखेरि र श्रीकान्तदेखि लिएर होइन, श्रीकान्तदेखि लिएर हाम्रो गजदलदेखि लिएर होइन, गजदलदेखि लिएर महावीर देवान चाहिँ राय भएन, ऊ चाहिँ मुखिया भएको छ। महावीर मुखिया, त्यो कागज चाहिँ सबै छ हामीसँग छ है पुर्खाहरूको। विजयपुरमा चाहिँ अब राज्य गर्ने हाम्रो पुर्खाहरूले। अनि हाम्रो पुर्खाहरू आउजाउ गर्दाखेरि अब लेउतीमा चाहिँ एउटा देवान ढुङ्गा भन्ने छ होइन, त्यहाँ चाहिँ पुर्खाहरूले त्यहाँ चाहिँ पूजाआजा गर्ने, आउँदा जाँदा चाहिँ त्यहाँ चाहिँ एउटा शक्तिको रूपमा पूजा गर्ने ठाउँ पनि छ लेउतीमा देवान ढुङ्गा भन्ने। उता अब चैनपुरबाट आउँदै जाने होइन, यहाँ भाइ भाला मिटिङ बैठकमा बस्ने, यहाँ आउने जाने गर्दाखेरि त्यो पनि छ। र अब त्यो एउटा त्यो छ एउटा होइन भौतिक रूपमा त्यो एउटा हाम्रो एउटा नाम, र अर्को लिखित रूपमा पनि हाम्रो होइन स्यामोरहरू विभिन्न होइन देखि लिएर तिर्जा भनेको अब रसिद हुन्छ नि, पहिला प्रजाहरूलाई होइन जिम्मेहरूलाई दिने एउटा रसिद, त्यो पनि सबै हामीसँग छ। अनि पुर्खाले लेखेर छोडेको हामीसँग दस्तावेजहरू छ मजाले। त्यसको आधारले पनि विजयपुर चाहिँ होइन अब देवानहरूको उसमा हो होइन, देवानहरूको चाहिँ अब मातहत अनुसार मातहतमा हुनुपर्ने हो खास चाहिँ होइन। तर हामीले के भनिरहेको छौँ भने समग्र भूगोल यो किराँत भूगोल अन्तर्गत पर्ने होइन, अब चाहिँ अब विजयपुर दरबार हो, त्यसले गर्दा समग्र सादा किराँतीहरूले समग्र संरक्षण गर्दै जाउँ होइन, यसलाई एकलौटी रूपमा चाहिँ यसलाई होइन अकुपाई गर्ने ढङ्गले होइन, एउटा तथ्य आधार प्रमाणको आधारमा होइन, तथ्यको र प्रमाणको आधारमा यसलाई चाहिँ संरक्षण गर्दै यसलाई होइन चाहिँ यसलाई चाहिँ हामी चाहिँ साझा रूपमा चाहिँ यसलाई किराँतीहरूले चाहिँ यसलाई संरक्षण गर्दै जाउँ भन्ने कुरा चाहिँ हो।
थोरै कुरा
हामी चाहिँ त्यो किराँत देवान समाज त्यो भनिरहेको छ। र किन पनि अहिले अब लिम्बू साथीहरूले के भन्छन् भने अब यो चाहिँ अब लिम्बुवान भूमि हो होइन भन्ने र बल जप्सी रूपमा एकलौटी रूपमा चाहिँ उहाँहरूले दाबी गर्नुहुन्छ, त्यो होइन। अब यो किराँतीहरूले पहिलो भूभाग यो आबाद गर्दाखेरि यो भूमिमा कृषिको बिजन छरे होइन किराँतीहरूले। यहाँबाट काठमाडौँ गएर अब राज्य फेरि विस्तार गरेर फेरि आए, फेरि पनि दुईचोटि गएर चाहिँ काठमाडौँमा गरेका छ। अब त्यो चाहिँ पुर्खाले भनेको एउटा लिखित पनि छ त्यसमा होइन। र विजयपुर अनि त्यसपछि अब जस्तै हाम्रो पुर्खाहरू विजयपुरमा देखि होइन, त्योभन्दा पहिला पिन्दुहाङदेखि लिएर नै विजयपुरमा चाहिँ, विजयपुर जुन अहिलेको नाम विजयपुरमा चाहिँ राज्य गर्दथे। पिन्दुहाङ कुम्बुहाङदेखि लिएर हाम्रो पुर्खाले राज्य गरेका थिए। पछि आएर सेनकालमा चाहिँ मन्त्री हुँदै पछि अब अन्तिममा चाहिँ म सेनलाई चाहिँ हत्याएर उसलाई चाहिँ उसको राज्य हत्याएर बुद्धिकर्णले हत्याएर चाहिँ उसलाई चाहिँ आफ्नो राज्य अधीनमा लिएको हो। तर केही छोटो समय मात्रै हो होइन। अनि बुद्धिकर्ण अब त्यतिखेर युद्ध भएको भनेको चाहिँ सिंह प्रताप शाह भनेको पृथ्वीनारायण शाहको जेठा छोरा प्रताप सिंह शाहसँग चाहिँ अब युद्ध भएको थियो। अब विजयपुरमा बुद्धिकर्ण देवान चाहिँ राजा हुँदा चाहिँ त्यसको मोहरमण्डल प्रमुख चाहिँ चिबु देवान थियो। त्यो चाहिँ अब कागज, त्यसको कागज पनि त्यो पनि छँदैछ। मोहरमण्डल प्रमुख भनेको अहिलेको अर्थमन्त्री भने जस्तो मोहरमण्डल प्रमुख चिबु देवान। अनि अब केही साथीहरूले देवानहरू चाहिँ अब पद हो भन्ने कुरो पनि गरिरहेका छन्, तर होइन, चिबु देवान भनेर बकाइदा लेखेको छ। पुर्खाहरूले आफ्नो पाएको पद राखेको छ होइन, मुखिया भनिएको छ, देवान त छडेको छैन। देवान भनेको अब जाति थरी होइन, जाति हामी चाहिँ पुत्लुमाङ हो, पुत्लुमाङ हो। त्यही भएर विजयपुर चाहिँ समग्र रूपमा किराँती भूगोल अन्तर्गत भूभाग अन्तर्गत पर्ने राज्य भएको कारणले समग्र किराँतीहरूले यसलाई संरक्षण र संवर्धन गर्नुपर्छ। एकलौटी रूपमा चाहिँ कसैले होइन हक दाबी गर्नु भएन, त्यसले तथ्य प्रमाणसहित आउनु पऱ्यो नि त होइन। त्यसको तथ्य प्रमाण चाहिँ हामीसँग छ, यो हामीसँग हामी पेस गर्नै सक्छौँ, सबैले देखाउनै सक्छौँ नि त्यो।
राज्यलाई सरकार जो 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 निकायहरू आउँछन् उहाँलाई हामीले प्रस्तुत गर्न सक्छौँ।
अनि त्यो अहिले जुन लालमोहर आइरहेको छ बाहिर
हजुर,
छापिराखेको छ, त्यो सन्दर्भमा के छ अहिले? त्यो डुप्लिकेट हो भन्ने पनि आएको छ, त्यो अध्ययन गर्नु भएको छ कि छैन?
अब त्यसको अध्ययन गर्दा अब वैज्ञानिक ढङ्गले अध्ययन गर्नुपर्ने हुन्छ होइन। अब के डुप्लिकेट नै हो भनिराख्नु भएको छ,
कि ओरिजिनल हो त्यो?
होइन, त्यसको अध्ययन गर्नुपर्छ। तर त्यहाँ के कुमराई सुनराई के भनिएको छ होइन, तर कुमराईलाई हाम्रो श्रीकान्त देवान श्रीकान्त रायले 1711मा उसलाई चाहिँ मोहर स्याहामोहर जारी गरेछ कुमराईलाई। अनि 1831 कसरी आयो त्यो मान्छे फेरि होइन, त्यो पनि हो। न
तपाईँहरूको पनि त्यही हो, त्यही मोहर हो कि अर्कै हो?
होइन होइन, हाम्रो त्यस्तो होइन। हामी पुर्खाले जारी गरेको हो नि, हामीले पाएको थियो। यस्तो बुद्धिकर्ण
देवानहरू भनेको चाहिँ वास्तवमा शासक, मन्त्री, प्रधानमन्त्री, मन्त्री तहमा हुनुहुन्थेछ क्या उहाँहरू, होइन?
यस्तो बुद्धिकर्ण देवानलाई चाहिँ अब लखेटियो होइन, लखेटियो भनेपछि भाग्यो भनौँ न। अब चतरामा युद्ध भएर अब पछि हटे, त्यसमा अथिङहाङ र बुद्धिकर्णको अब सामूहिक चाहिँ उनीहरूको चाहिँ यो रूपमा चाहिँ यो युद्ध भएको थियो। अनि पछि हटेर बुद्धिकर्ण देवान चाहिँ अब हात्तीमा चढेर, बुढो मान्छे हात्तीमा चढेर इलामको देवान दरबार, इलाममा छ देवान दरबार है, इलाममा नि इरौटारमा देवान दरबार छ, देवान छाप पनि भन्छ त्यसलाई, देवान दरबार इलाममा छ। त्यहाँ पुग्दाखेरि हिरुङटार भनिन्थ्यो, अहिले इरौटार भन्छ। हिरुङटारमा चाहिँ त्यहाँ पुग्दाखेरि, हिरुङटारमा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ छेक्कड हानेर भरुवाले गोली हानेर मारेको हो बुद्धिकर्णलाई चाहिँ।
बुद्धिकर्णलाई
अब मान्छेले भन्छ यहाँ ल्याएर मारियो भन्छ, त्यो होइन। हिरुङटारमा चाहिँ त्यहाँको अब त्यो देवान दरबारको छेउमा अब त्यहाँ जाँदाखेरि त्यहाँ पुग्नै आँट्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ छेक्कड हानेर मारेको हो। त्यही भएर अनि अथिङहाङ चाहिँ यो के तम्मरको बाटो चाहिँ भागेको हो भनिएको छ। अब पुर्खाहरूले पुस्तक पनि छ, पुस्तकमा पनि लेखेको, पुस्तकहरू पनि लेखिएका छन्।
अनि काङसोरे चाहिँ को थिए त?
काङ्सो राय हो अब खास नाम काङ्सो राय भनेको एउटा यो योद्धा हो, लडाकु हो। एउटा
होइन, त्यो चाहिँ को कुन जातिको थिए?
त्यो देवान हो कि
काङ्सो राय भनेको चाहिँ अब अहिले उसमा आएको छैन होइन, देवानमा काङ्सो राय अहिले काङ्सो भनेको एउटा योद्धा चाहिँ हो होइन, हाम्रो उसमा जोडिएको छैन त्यो, अहिले वंशावलीमा जोडिएको छैन।
तपाईँहरूको इतिहाससँग जोडिन्छ कि जोडिँदैन?
त्योभन्दा पहिलाको अब चैनपुरको कागजमा चाहिँ त्यो भेटिन्छ कि होइन।
सरदार नेवारहरूले दाबी गरेको छ।
अनि जस्तै अहिलेको परिस्थिति छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर
तपाईँहरूको त दाबी चर्को दाबी देखिँदैन, नगरपालिका चाहिँ जानुभयो अरे, तपाईँहरूको सङ्गठनै कमजोर भएर हो कि किन चाहिँ तपाईँहरूको पुगिरहेको छ?
हजुर, होइन अहिले होइन, हामीले दाबी भन्दा नि
अहिले पहिलो कुरा चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ? यो चाहिँ नि त्यहाँको एउटा हडीगुडु जस्तो छ नि, एउटा कबड्डी जस्तो।
हामीले दाबी नगरेको होइन, राज्य पक्षमा हाम्रो दस्तावेजहरू बकाइदा ढङ्गले विभिन्न विश्वविद्यालयहरूमा हामीले दिएकै छौँ, पठाइदिएका हामी पुर्याएकै छौँ। हामीले हाम्रो पुस्तक, भाषाको पुस्तकदेखि लिएर वंशावलीको पुस्तकहरू हामीले अब दिएकै छौँ। अब राज्यले त्यसले चाहिँ अब गहन ढङ्गले नलिएको हो कि होइन, अब त्यो हो। राज्यले अब हजुर
अनि अहिले जुन परिस्थिति चलिरहेछ नि, त्यो अब त्यहाँ चिन्डो यो गर्ने, एकाथरीले दाबी गर्ने, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर, त्यो त अब नराम्रो हो, किनकि सदियौँदेखि मिलेर बसिआएको समाज एउटा होइन, कुल कुटुम्ब हरेक हुन्छ नि त समाजमा मिलेर बसेको चाहिँ आपसमा एकलौटी रूपमा आधारहीन कुरो गरेर, तथ्यहीन कुरो गरेर, त्यस प्रमाणविहीन कुरो गरेर चाहिँ त्यो एकलौटी दाबी गर्नु मूर्खतापन हो होइन।
समाधान के होला यसको?
यसको समाधान भनेको त्यही त, विज्ञहरू बसेर तथ्य प्रमाणको चाहिँ जसको तथ्य प्रमाण छ होइन, त्यो आधारले चाहिँ विज्ञहरू बसेर छलफल गरेर यसको निचोड गर्नुपर्छ।
तपाईँ कन्फर्म हुनुहुन्छ कि त्यहाँ चाहिँ तपाईँहरूको पुर्खा नै त्यहाँ त्यसको चाहिँ तपाईँको हर्ताकर्ता हो भन्ने कुरा तपाईँहरूसँग दाबी के अरे प्रमाणै छ?
होइन कन्फर्मै नि हाम्रो प्रमाणै छ नि त, हामीसँग त, हामीसँग प्रमाणै छ। एकैछिन है, म थोरै रोकेँ।